गणेश नेपाली आत्मदाह प्रकरणमा परिवारले प्रहरीमा जाहेरी दियो। आत्मदाह गरेका गणेश नेपालीको परिवारले प्रहरीमा औपचारिक जाहेरी दर्ता गराएको छ र घटनाबारे थप अनुसन्धान प्रक्रिया अघि बढाएको प्रहरीको जानकारी। देशभर भारी वर्षाको सम्भावना, बाढी पहिरोको उच्च जोखिम। मौसम विभागले कोशी, बागमती लगायतका प्रदेशमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्कता रहन आग्रह। चीनको क्षेत्रमा सडक भाँसिँदा तातोपानी नाका पुनः अवरुद्ध। सडक भाँसिएपछि चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानीतर्फको यातायातमा प्रभावित। आज 213औं भानु जन्म जयन्ती, विभिन्न कार्यक्रम आयोजना। आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती देशभर साहित्य तथा संस्कृति कार्यक्रम गर्दै मनाउने। दोखामा पहिरोमा पर्दा 4 महिनाकी शिशुको मृत्यु, आमा घाइते। लगातारको वर्षापछि गएको पहिरोमा एक शिशुको ज्यान गएको छ र आमाको उपचार भइरहेको जानकारी। बाढी पहिरोका कारण मुख्य राजमार्गहरूमा प्रभावित, विभिन्न स्थानमा सडक अवरुद्ध हुँदा यात्रुहरूलाई आवश्यक सतर्कता अपनाउन सरकारको आग्रह। नेपाल राष्ट्र बैंकले आज 15 अर्ब रुपैयाँको ऋणपत्र जारी गर्दै एक वर्ष अवधिको ऋणपत्र बैंक तथा वित्तीय संस्थाका लागि निष्कासन गरिएको जानकारी। सुनको मूल्य तोलामा 28 रुपैयाँले घटेर 2,85,200 रुपैयाँमा कारोबार। नेपाली बजारमा चाँदी तोलामा 100 रुपैयाँले घटेर तोलामा 4,375 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघको जानकारी। नेपालले आज जर्सीसँग एक दिवसीय क्रिकेट खेल्दै। आइसिसी विश्वकप लिग 2 को तयारी स्वरूप नेपाली टोलीले आज जर्सी विरुद्ध अभ्यास खेल खेल्दै गरेको जानकारी। र बीपी स्मृति दिवसको अवसरमा काङ्ग्रेसको जरा अभियान समापन हुँदै। नेपाली काङ्ग्रेसले संगठन शुद्धिकरणका लागि सञ्चालन गरेको अभियान आज समापन गर्ने भएको जानकारी।